पछाडि चाहिँ अब हामीले चाहिँ त्यो एउटा सानो एउटा डिजिटल क्यामेरा यत्रो निकोन कि के के को सानो, अनि सोनीको सानो हुँदो रहेछ होइन, त्यो क्यामेरा पनि जस्तो चलाएँ केही समय। त्योभन्दा पछाडि चाहिँ अहिले चाहिँ यो छ। पहिला हामीले चाहिँ त्यो मैले चाहिँ फोटो के अरे एउटा फोटो स्टुडियो थियो, अनि अहिले पो थाहा भयो त्यो कसरी होइन। त्यो बेलामा हामीले कसरी फोटोग्राफी गर्दो रहेछ, अब त्यो हुन्छ त्यो आउने मान्छेहरूको कसरी फोटो खिच्दो रहेछ, कति एररहरू रहेछ, अहिले थाहा भयो क्या। अनि अलिअलि चलाइन्थ्यो, युट्युब हुन्छ होइन, हाम्रो अलिकति सपोर्ट गर्ने एज असिस्टेन्ट गर्ने भनेर त हामीले युट्युब ल्यायौँ। युट्युबबाट हेर्दै हेर्दै यो अलिअलि चलाइन्थ्यो, सेटिङहरू गरिन्थ्यो, कहिलेकाहीँ अनि सेटिङ बिग्रिन्थ्यो, के गर्ने के गर्ने थाहा नहुन्थ्यो। कहिलेकाहीँ अरूले दिन्थ्यो, साथीहरूले दिन्थ्यो क्यामेरा, फोटो खिच्न जान्छु भन्थ्यो। अनि जाँदाखेरि चाहिँ कता कता के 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 गरिदिनु हुँदो रहेछ, गरिदिनु हुँदो रहेछ, आउँदाखेरि त्यो क्यामेरा त फेरि।
क्यामेरा समाएर चाहिँ यसो फोटो खिच्ने र परेको बेलामा चाहिँ फोटो खिच्ने काम गर्ने मैले अवसर चाहिँ पाएको अहिलेको अवस्था हो। अब खासमा के हुँदो रहेछ भन्दाखेरि हाम्रो नेपाली समाजमा एउटा भनाइ पनि छ, अड्को फड्को तेलको धुप भन्ने हुन्छ क्या। अनि त्यस्तै परेछ भने तेलकै पनि धुप हालिदिने होइन, काम चलाउनलाई भन्ने जस्तै। अब म पनि यो यही मन्थली माध्यमिक विद्यालयमा चाहिँ लगभग 7-8 वर्ष अगाडि एउटा ब्रिटिस काउन्सिलको एउटा कार्यक्रम आएको थियो, आइएसओ भन्ने कार्यक्रम आएको थियो। अनि त्यो आइएसओको म कोअर्डिनेटर थिएँ। त्यो कोअर्डिनेसनको दौरानमा चाहिँ विभिन्न खालको एक्टिभिटिजहरू गरेको त्यो चाहिँ फोटोहरू खिचेर डकुमेन्टेसन गर्नु पर्थ्यो, त्यो पठाउनु पनि पर्थ्यो, फाइलिङ गर्नु पर्थ्यो। त्यही सन्दर्भमा चाहिँ एउटा क्यामेरा चाहिँ आवश्यक चाहिँ हुने रहेछ भनेर चाहिँ क्यामेरा किनेको हो।
सर प्रदीप सरलाई उहाँलाई चाहिँ भेट्ने एकदमै धेरै इच्छा थियो मेरो, धेरै पहिलादेखिकै, तर भेट्नै सकिरहेको थिएन। तर आज बागमती प्रदेश हाम्रो फोटो पत्रकार समूहले यहाँ हामीले जुडाइदिनु भयो, त्यो हाम्रो लागि धेरै नै एकदमै अवसर पनि हो र उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। फोटो खिचेको 15 वर्ष भयो। फोटोको महत्त्व त अलिअलि थाहा थियो, तर यहाँ आएर धेरै थाहा भयो र सरहरूले पनि यो फोटोको महत्त्वको बारेमा धेरै कुरा भन्नुभयो र यो पत्रकारिता क्षेत्रमा झन् यो फोटोको धेरै महत्त्व हुन्छ भन्ने।
खास गरी अहिले भर्खरै यहाँ कुरा आयो यो क्यामेराको बारेमा चाहिँ मैले यहीँ आएर देखेँ, देख्न त देखाएको थिएँ छोको चाहिँ हाम्रो प्रायः बद्री सरले यो क्यामेरा गर्नुहुन्थ्यो। अहिले पछिल्लो चरणमा चाहिँ मन्थलीमा के हो भने यो प्रतिवेदन र प्रकाशन समितिको म आफू भएको भएर साथीहरू सबै त्यहाँ पठायो भएर यसलाई पनि केही सिक्नुपर्छ भन्ने जो कुरा आयो। 81 सायद कैलाश सरले हो, मिलन सरले चाहिँ हेड सरलाई फोन गर्नुभएको रहेछ। त्यसपछि तपाईँहरू क्यामेरा लिएर ल बद्री सर तपाईँ त्यहाँ पुग्नुहोस् भन्नुभयो। र अहिले मैले के लाग्यो भने जुन।
चाहिँ मुख्य कुरा क्यामेरा चलाउनेसँग सम्बन्धित ज्ञान प्राप्त भएको छ। मैले दुई तिनवटा क्यामेराहरू चलाइ नै सकेको छु। अहिले मसँग यो मौजात छ, अर्को एउटा क्यामेरा राखिएको छ र यसलाई के आयाम दियो भन्दाखेरि अब हामीले यो क्यामेरालाई राम्रोसँगले सञ्चालन गर्ने र यसका भल्लामका पक्षहरू पनि धेरै कुराहरू थाहा भयो।
पनि यहाँ भन्न चाहेँ। मलाई चाहिँ सबभन्दा पहिला के लागेको छ भने राष्ट्रिय पत्रकारिता फोटो पत्रकारिता सङ्गठनले यहाँ आएर एउटा यो तालिम गराइदिनु भयो, जसले म जस्ता त्यो क्यामेराको बारेमा चाहिँ बिल्कुलै मलाई निकै कमै थाहा थियो। यहाँ युज भएका कति टर्मिनोलोजीहरू चाहिँ मेरो लागि एकदम नयाँ हुन्। त्यसको लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहेँ।
विशेष गरी हामीले यो क्यामेरा छोएको भनेको यहीँ आएर होइन, यहीँ आएर नै यो क्यामेरा भन्छ, अफिसमा राख्ने हो, चलाउन आउँदैन थियो। यहाँ आएर धेरै कुराहरू सिकियो, तर सिक्नुपर्ने कुराहरू चाहिँ मेरो के छ भने जति हामीले थ्योरीमा यहाँ क्लास लियौँ त्यति फिल्डमा गएर चाहिँ प्र्याक्टिस पाउन सकिएन होइन। यसलाई चाहिँ यो फोटो पत्रकारिता जिल्लाको साथीहरूले हप्ता 10 दिनको एउटा प्याकेज ल्याएर हामी जस्तो धेरै साथीहरू हुनुहुन्छ, ती साथीहरूलाई चाहिँ अझ राम्रोसँग चाहिँ एउटा प्याकेज ल्याएर त्यो कार्यक्रममा राख्नुभयो भने अझ बढी सिकिन्छ भन्ने चाहिँ मेरो एउटा सुझाव छ।
प्रायः जसो घरमा थन्किराखेको हुन्छ होइन सर। जस्तै अहिले पनि प्रायः जसो नचलाइराखेको अवस्थामा थियो भने यहाँ आउँदाखेरि खासै फोटो खिच्ने मात्र हुन्थ्यो, त्यसपछि राख्ने हुन्थ्यो भन्दाखेरि यहाँबाट टेक्निकल पार्टहरू के कसो गर्ने भन्ने चाहिँ सिकियो। अनि उहाँहरूले भने जस्तो हल्का टाइम अलिकति होइन फिल्डमा गएर हल्का टाइम दिएपछि पुरा हुन्छ जस्तो लाग्छ।
त्यति हो।
मेरो प्रशिक्षकज्यूहरूलाई म हृदयदेखि नै आभार र धन्यवाद ज्ञापन गर्न चाहेँ। म एउटा अन्धकारमा थिएँ, उहाँहरूले हुन त केन्द्र लाइन बालिदिनु भएको छ, तैपनि म टुक्की बत्ती बाल्ने प्रयास गरिरहेको छु। त्यहाँबाट म बिस्तारै केन्द्र लाइनतिरै म अगाडि बढ्न चाहन्छु। र एक मिनटमा हामीले हाम्रो जीवन अर्थात् देश बदल्न कुनै पनि हालतमा देश बदल्न सक्दैनौँ, तर एक मिनट गरेको सही निर्णयले हाम्रो जीवन अर्थात् हामी देश बदल्न सक्छौँ भनेर हामीले जुन सिकेका थियौँ, त्यसै गरी यो तालिमबाट चाहिँ मैले अब यो निर्णय लिन बाध्य भएँ कि यतातिर म प्रेरित भएको छु कि अब मैले फोटो पत्रकारितालाई पनि मैले अगाडि बढाउनुपर्छ।
ठेगाना भन्दिनँ होइन, यो बागमती प्रदेशभन्दा म बाहिरको, अनि मेरो घर चाहिँ बागलुङ होइन, अनि म चाहिँ समाजशास्त्रको विद्यार्थी, अनि यो फ्रिल्यान्सिङ प्रोजेक्टतिर काम गर्ने भएर म देशभरि लगभग लगभग प्रायः ठाउँमा गइरहन्छु। अनि यो फोटोमा पनि बडो शौखिन भएर अब यो सङ्खुवासभा गएको थिएँ, एउटा झर्ना खिच्न मोबाइललाई 3 दिन लाएर 3 बिहान म लगातार गएको, हिजो सरलाई देखाएको फोटोको उसमा चाहिँ म 90 दिन्छु तर क्वालिटी छैन भन्नुभयो होइन। भनेको हामीले जति मोबाइलबाट सिक्छौँ तर त्यो क्यामेराबाट त्यो चाहिँ क्वालिटी नहुँदो रहेछ भन्ने चाहिँ जो टेक्निकल कुराहरू चाहिँ मैले अहिले सिकेँ।
म मन्थली विगत 10-11 वर्षदेखि रेडियो त्रिफरीमा काम गर्दै आइरहेको छु। आज अन्तिम दिन हो यो राष्ट्रिय फोटो पत्रकार समूहको तालिमको। हामीले धेरै कुरा सिक्यौँ जस्तो लाग्छ, तर यो जुन तालिम भयो, यो तालिममा चाहिँ अब प्रदेश स्तरीय तालिम हो नि त। प्रदेश स्तरीय तालिममा चाहिँ अब हरेक जिल्लाबाट दुई दुईजना सहभागी हुनुभएको छ लगभग होइन। तर हाम्रो यो जिल्लाबाट चाहिँ लगभग 7-8 जना नै हामी सहभागी भएको।
पाल्चोकमा काम गरिरहेको छु रेडियो सिन्धुमा। अनि पहिला चाहिँ यो फोटो खिचिन्थ्यो, अटोमा मात्रै राखेर खिचिन्थ्यो। यहाँ आएर चाहिँ म्यानुअल कसरी युज गर्ने, फोकसिङ कता गर्ने, लाइट, टेक्निकल पार्टहरू चाहिँ धेरै सिकियो।
म सहभागी हुन पाउँदा फर्स्ट अफ अल त एकदमै धेरै खुसी छु। पहिला म एउटा रिपोर्टिङमा गएको थिएँ, त्यसमा त्यति बेला चाहिँ मैले अटोमा राखेर फोटो खिचेँ। अनि त्यो टाइममा मसँग फोन पनि थियो, फोनबाट पनि फोटो खिचेँ अनि क्यामेराबाट पनि फोटो खिचेको थिएँ। फोनबाट एकदमै कम खिचेँ, क्यामेराबाट बढी खिचिरहेको थिएँ। त्यो अटोमा राख्दा पनि ब्लर आएछ होइन, न्युजको लागि फोटो पोस्ट गर्नु खोज्दाखेरि सबै ब्लर आएको रहेछ। अनि फोनबाट खिचेको फोटो चाहिँ मैले पोस्ट गरेको थिएँ। यसको मतलब अटोमा राख्दा पनि मलाई फोटो खिच्न आउँथेन। त्यो ट्रेनिङ पछाडि चाहिँ अब म्यानुअलमा राखेर फोटो खिच्ने, त्यसपछि लाइटिङ फोकसिङ सबै मिलाएर फोटो खिच्न सक्ने चाहिँ भएको छु। एकदमै खुसी छु।
खिच्ने काम, क्यामेरा थिच्ने काम चाहिँ गरियो। क्यामेरालाई थिचिदिएपछि फोटो उसैले खिच्थ्यो, हामी दुःख गर्नु पर्दैन थियो। अब चाहिँ फोटो खिच्नेमा पुगियो। अब प्र्याक्टिस कति गरिन्छ त्यो आफूमा डिपेन्ड गर्ने कुरा हो। सिकाउने कुरा गुरुहरूले राम्रो सिकाउनु भएको छ, राम्रोसँग प्र्याक्टिकल्ली हात समातेर सिकाउनु भएको छ। अब यसलाई चाहिँ प्रयोग गर्ने कुरा हाम्रै हातमा छ, मेरै हातमा छ।
मिठो सम्झनाको पल पनि थियो। तपाईँ हाम्रो सम्बन्धको पुल पनि अब तामाकोसी गर्न सजिलो हुन्छ। यसको मतलब तपाईँ हामी जोडिएका छौँ। यो राष्ट्रिय फोटो पत्रकार समूहलाई हार्दिक धन्यवाद। धेरैको व्यावसायिक ढोका पनि खुल्या छ। हामी धेरै मान्छे क्यामेराले चित्र मात्रै कोरिरहेको थियौँ, हाम्रो आफ्नो भविष्य पनि कोर्नेछौँ भन्ने चाहिँ मलाई लागिरहेको छ। तपाईँहरूको सार्थक भविष्यको कामना जहाँ जहाँबाट पाल्नु भएको छ सबै साथीहरूलाई मेरो लागि त यो निकै महत्त्वपूर्ण रहेको छ।
घर भन्नुपर्दा चाहिँ रामेछाप नगरपालिका वडा नम्बर 8 मा हो। अब खासमा नगरपालिकामा काम गरिराख्दाखेरि चाहिँ हाम्रो त धेरै कार्यक्रमहरू भइराख्ने, अनि त्यसमा चाहिँ अब यो फोटोहरू खिच्ने, भिडियोहरू बनाउनेहरू चाहिँ काम भइरहेको छ। त्यसमा चाहिँ अब टेक्निकल ज्ञान चाहिँ अब नगरपालिकाले त्यस्तो भनेर दिँदैन थियो। अब यो चाहिँ एउटा अपर्च्युनिटी भएर पहिलो दिन चाहिँ अब थाहै भएन, दोस्रो दिन चाहिँ हाम्रो मिलन सरले हाम्रो केशव सरलाई फोन गर्नुभएपछि हामी दुईजना चाहिँ सहभागी भयो दोस्रो दिनमा चाहिँ। त्यो यो चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट नै छ।
सँगसँगै हिँड्नुहुन्थ्यो, प्रदीप सरलाई नि फलो गरिराख्ने। त्यसपछि हाम्रो जस फोटो पत्रकारहरूसँग नि राम्रै चिनजान हुँदाखेरि पनि अब क्यामेरा चाहिँ बोकेर हिँडिरहेछ, खिच्या कस्तो छ थाहा छैन, अटो मोडमा खिचिया छ, ल्यायो, कतिवटा फोटो बिग्रिया छ, कतिवटा राम्रो छ, त्यो छानेर काम गर्ने हुन्थ्यो। त्यसपछि बिस्तारै बिस्तारै क्यामेरा चलाउँदै जाँदाखेरि चाहिँ नर्मल्ली अलिअलि कहिलेकाहीँ बाहिर हिँड्दाखेरि चाहिँ म्यानुअलमा खिचिन्थ्यो, तर प्रोपर चाहिँ थिएन। यो लाइट ब्यालेन्सदेखि लिएर हर कुराको चाहिँ ज्ञान थिएन। अब यसलाई अहिले सिकेको छ, यसलाई प्रयोग गर्दै जाँदाखेरि अब राम्रै आउँछ होला यसको आउटपुट आयोजक कमिटीलाई।
ट्रेनिङ, कम्प्युटर ट्रेनिङ होइन, लगभग 45 दिनसम्म सिकेको थिएँ। त्यो ट्रेनिङ चाहिँ सरहरूले 2 दिनमै, अझ यो त भास्ट कोर्स छ, सरहरूले 2 दिनमै यति सहज तरिकाले सिकाउने वातावरण बनाइदिनु भयो, सिकाइदिनु भयो। सरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मर्निङ, मेरो नाम राजन महतारा छेत्री। म चाहिँ एनएफपिजे रामेछापको सचिव पनि हो र सँगै म रेडियो र अनलाइनमा कार्यरत छु यहाँ जिल्लामा। विगत 10 वर्षदेखि पत्रकारिता गरिरहेको थिएँ। विशेष गरी हार्ड न्युजहरू, फिचर न्युजहरू त गरिरहेको हो, तर फोटो पत्रकारिताको चाहिँ यो मेरो पहिलो ट्रेनिङ हो। अरू सबै ट्रेनिङहरू हामीले लियौँ, तर फोटो पत्रकारिताको फर्स्ट ट्रेनिङमा म सहभागी भएँ। विशेष गरी मैले यो क्यामेरा चलाएको पनि लगभग 5-6 वर्ष भयो होला। त्यो 5-6 वर्षमा पनि यो हामीले अटो मोडमा मात्र खिचिरहेको थियौँ। हुन त मेरो यो क्यामेरा चाहिँ अलिकति पुरानो मोडलको छ, यसमा चाहिँ यो म्यानुअल अझै पनि छैन। अब यसलाई चाहिँ चेन्ज गर्ने बेला भएछ। त्यसैले अब ठ्याक्कै मेरो म सुझाव चाहिँ भन्छु, अब यो सिक्नुपर्ने कुरा त हामीले सबै सिकिहाल्यौँ होइन। मेरो सुझाव चाहिँ के छ भने अलिकति पुरानो पुरानो मोडलको चाहिँ क्यामेरा जसले बोकिरहनु भएको छ यसलाई चाहिँ एक्सचेन्ज गर्ने वातावरण बनाइदिनु पऱ्यो एनएफपिजे नेपालले। विशेष गरी बरु केही छुटहरू हुन सक्छन् अथवा चाहिँ केही पर्सेन्टमा चाहिँ एक्सचेन्ज गर्ने वातावरण त्यो बन्यो भनेदेखि यो मेरो लागि चाहिँ एकदमै यो फाइदा होला।
भयो, हातमा छ, चलायो, फोटो खिच्यो खिच्यो सक्यो। तर यो क्यामेराबाट फोटो खिच्दा कस्तो फोटो चाहिँ कसरी निकाल्ने, यो फोटो यो क्यामेराको महत्त्व के हो, फोटो कसरी राम्रो निकालिन्छ भन्ने कुरा मैले अहिलेसम्म बुझेको थिएन। र अहिले यो ट्रेनिङबाट मैले बुझेँ र यो ट्रेनिङबाट आफ्नो जीवनमा धेरै उपलब्धि गर्न सक्छु कि क्यामेराबाट भन्ने पनि छ। तर एउटा सुझाव के छ भने यस्तो तालिमहरू थप अझै गर्दै जानुभयो भने हाम्रो लागि एकदम महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
जिल्ला कमिटीहरूलाई धन्यवाद दिन चाहन्छु। म आजभन्दा 25 वर्ष अगाडि 2057 सालमा चाहिँ मैले फोटोग्राफी सिकेर फोटो खिच्थेँ। तर म कसरी खिच्थेँ भन्दा म्यानुअल मोड चलाउन नआउँथ्यो। यो 3 दिनको बसाइले यस्तो मनोबल बढेको छ कि अब चाहिँ म्यानुअल मोडबाट पनि हामीले फोटो खिचेर, म वास्तवमा फोटो खिचेरै खाने मान्छे हो, पेट पाल्ने मान्छे हो। त्यसैले गर्दाखेरि मलाई यो 3 दिनको बसाइ 3 महिना जस्तै लागिरहेको छ। भन्नको मतलब त्यति सिकेँ जस्तो लाग्छ क्या।
मैले चाहिँ के भन्न चाहन्छु भने म चाहिँ फर्स्ट टाइम यो ट्रेनिङमा छिरेको र हरेक चिज सिक्नुपर्छ भन्ने सोचको मान्छे हो म।
सम्पूर्णमा नमस्कार, मेरो नाम भवानी खड्का। काम चाहिँ म रेडियो रामेछापमा गर्छु। 2 वर्ष जति भयो त्यहाँ आबद्ध भएको, तर मैले फर्स्ट टाइम क्यामेरा छोएको चाहिँ हिजै हो। तर समयको बावजुद म आफैले टाइम दिन सकेको छैन। अब मैले टाइम थोर पनि कसरी भन्नु, तर मैले यहाँनिर अब अटोमा खिच्दा कस्तो हुने, म्यानुअलमा खिच्दा कस्तो हुने भनेर सामान्य कुरा चाहिँ सिकिसकेँ। हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ राजकुमार श्रेष्ठ। म विगत केही समयदेखि मिडिया सेक्टरमा काम गर्दै पढ्दै आएको छु। म चाहिँ क्यामेरा चलाउन थालेको चाहिँ लगभग 1-2 वर्ष भयो, तर क्यामेरा चाहिँ अटोमा राखेर खिचेर हुन्थ्यो, म्यानुअल चाहिँ चलाउँथेँ, बिगार्ने फेरि बनाउने, आफैलाई रमाइलो लाग्थ्यो क्या फोटो खिच्दाखेरि। त्यस्तो हुँदै गर्दाखेरि आज सिक्ने मौका पाइयो केही कुराहरू, नयाँ कुराहरू। म इन्डोर आउटडोरमा बस्दाखेरि खिच्दाखेरि एउटै म्यानुअलमा राखेर खिच्दाखेरि चाहिँ फोटो नराम्रो आउँछ भन्ने चाहिँ मलाई त्यो ज्ञान थिएन, त्यो कुरा पनि सिकियो, नयाँ कुरा सिक्न पाइयो।